प्रदेश ३ को नामाकरण गौरीशंकर राख्नुपर्ने प्रस्तावमा केन्द्रित भएर बहस सुरु भएको छ। प्रदेशसभा सदस्य विशाल खड्काले गौरीशंकर गर्नुपर्ने प्रस्ताव सदनमा दर्ता गराएपछि त्यसबारे विज्ञहरुसहितको बहस सुरु भएको हो। काठमाडौंमा आज भएको छलफलमा प्रदेशसभा सदस्यहरूले गौरीशंकर नै उपयुक्त हुने बताएका हुन्। नेपालको प्रतिष्ठालाई अन्तर्राष्ट्रिय जगतमा अझै परिचित गराउन र अन्य प्रदेशले हिमालबाट नामाकरण गर्ने सम्भावना नरहेकोले पनि गौरीशंकर हिमालको नामबाट प्रदेशको नामाकरण गर्न उपयुक्त देखिएको उनीहरूको भनाइ थियो।
यो प्रदेशको नाम चाहिँ हिमालसँग जोडेर नाम राख्दा, मलाई के लाग्छ भने देशैभरि अरू सातवटा, अरू छवटा प्रदेशलाई पनि समेत पनि त्यसको समेत पनि प्रतिष्ठा माथि उठाउन सक्ने गरी यो देशकै राजधानी, देशलाई नै चिनाउने, अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने गरी यो काम हुन सक्छ।
नाम भन्ने बित्तिकै यो हाम्रो विविधताको एकतालाई त्यसले रसायनको काम गर्नुपर्छ, न कि यो हार र जितको विषय। आज एउटाको पहिचानको कुरा गर्दा ए हामीले जित्यौँ है भन्दाखेरि अर्कोलाई आक्रोश र हारको अनुभूति नहोस् कि नाम राख्दाखेरि हामी सबैले 3 नम्बर प्रदेशवासीहरूको साझा नाम आयो, नाम आओस्, नाम हो यो, र त्यो चाहिँ उपयुक्त गौरीशंकर हो।
प्रदेश सभाका अर्का सांसद पशुपति चौलागाईँ, प्रतिनिधि सभाका सदस्यद्वय पार्वत गुरुङ र जीव छिरिङ लामा तथा पूर्व मन्त्री आनन्द प्रसाद पोखरेलले पनि गौरीशंकर नै हुनुपर्नेमा जोड दिएका थिए। कार्यक्रममा संस्कृतिविद डाक्टर जगमान गुरुङले गौरीशंकर हिमालको सांस्कृतिक, धार्मिक तथा पर्यटकीय महत्त्वको चर्चा गर्नुभएको थियो। संवैधानिक व्यवस्था अनुसार प्रदेशसभाका सदस्यको 2/3 बहुमतले सम्बन्धित प्रदेशको राजधानी र नामाकरण गर्नेछ।